सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्यामसङले प्रत्येक वर्ष आफ्नो पपुलर एस सिरिजमा फ्ल्यागसिप स्मार्टफोन लन्च गर्ने गर्दछ र गत वर्ष लन्च गरेको थियो ग्यालेक्सी एस नाइन र ग्यालेक्सी एस नाइन प्लस र अर्को वर्ष लन्च गर्नेछ ग्यालेक्सी एस टेन। विश्व बजारमा यसको डिजाइन र फिचर्सबारे विभिन्न रुमर्सहरू चलिरहेका छन्। यस्तैमा आज हामीले ल्याएका छौँ स्यामसङ ग्यालेक्सी एस टेनमा हुन सक्ने डिजाइन र यसका फिचर्सहरू। आउनुहोस् भिडियो सुरु गरौँ। पछिल्लो वर्षको ग्यालेक्सी एस नाइनले विश्व बजारमा धेरै राम्रो चर्चा पायो, खास गरी यसको dual aperture camera system, curved OLED display, dual speaker आदिले। र अब आउने ग्यालेक्सी एस टेनमा रुमर्सले बताएअनुसार हुन सक्ने आउने फिचर्सहरू यस प्रकार रहनेछन्। स्यामसङले ग्यालेक्सी एस टेन फरक तीनवटा मोडेलमा उपलब्ध गराउनेछ। एउटा 5.8 इन्चको, अर्को 6.1 इन्चको र अर्को 6.4 इन्चको। यी सबै स्यामसङको कर्भड डिस्प्लेको साथमा आउनेछन् भने केही रुमर्सका अनुसार स्मलर मोडेलको ग्यालेक्सी एस टेनमा टिपिकल फ्ल्याट डिस्प्लेको साथमा पनि आउन सक्ने अनुमान गरिएको छ। ग्यालेक्सी एस टेनको हायर भेरिएन्टले 5G network support गर्न सक्ने बताइएको छ, जसको स्पिड 4G भन्दा धेरै गुणाले बढी हुन्छ। पूर्व अनुमानित धेरै फिचर्समध्ये एक ग्यालेक्सी एस टेनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर रहने पनि बताइएको छ। यो प्रकारको फिङ्गरप्रिन्ट केही चाइनिज स्मार्टफोन कम्पनीहरू भिभो, साओमी, ओप्पो, हुवावेले आफ्ना केही डिभाइसहरूमा पहिले नै प्रयोग गरिसकेका छन्। हुन त स्यामसङ मोबाइल डिभिजनले यसको बारेमा केही बताएको छैन, तर यी मोडेलहरूमा इयरपिस नरहने बताइएको छ। अडियो कल सुन्नको लागि ट्रेडिसनल इयरपिसको साटो डिस्प्लेबाट नै साउन्ड सुनिने टेक्नोलोजी प्रयोग गरिनेछ। इयरपिस नहुँदा फोनको डिजाइन धेरै मोडर्न देखिनेछ भने बेजेल पनि कम हुनेछन्। तर फ्रन्ट फेसिङ क्यामेरा र सेन्सरहरू कम्पनीले कहाँ समायोजन गर्नेछ त्यो भने चासोको विषय बनेको छ। रुमर्सका अनुसार ग्यालेक्सी एस टेनमा ट्रिपल रियर क्यामेरा सेटअप रहनेछन् र डुअल फ्रन्ट क्यामेरा सिस्टम रहनेछन्। र यिनीहरूमा 3D face unlock feature हुनेछ, जुन आइफोन एक्सबाट सुरुवात भएको थियो। रुमर्सका अनुसार ग्यालेक्सी एस टेनमा क्वालकमको लेटेस्ट पावरफुल स्न्यापड्रागन 855 चिपसेट प्रयोग गरिनेछ। सन् 2018मा धेरै फ्ल्यागसिप डिभाइसहरूमा क्वालकमको स्न्यापड्रागन 845 चिपसेट प्रयोग गरिएको थियो। ग्यालेक्सी एस टेन गुगलको लेटेस्ट अपरेटिङ सिस्टम एन्ड्रोइड 9 पाईको साथमा आउन सक्छ। यो फोन मार्चमा एनाउन्स भएर फेब्रुअरीमा रिलिज हुने सम्भावना धेरै रहेको बताइएको छ। यो थियो स्यामसङको अपकमिङ डिभाइस ग्यालेक्सी एस टेनको डिजाइन र स्पेसिफिकेसनबारे केही रुमर्सहरू। यहाँ बताइएको मध्ये केही फिचर्स मिल्न पनि सक्छन् भने केही नमिल्न पनि सक्छन्। विभिन्न टेक जाइन्ट वेबसाइटहरूमा प्रकाशित रुमर्सबाट हामीले यो साभार गरेका हौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।